नमस्कार, तपाई सम्पूर्ण साथीहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। हामीले राधा उपन्यासको केही भागहरू वाचन गरेर तपाईलाई सुनाइसकेका थियौँ र बीचमा केही प्राविधिक कारणले गर्दाखेरि हामीले बाँकी भागहरू सुनाउन पाएका थिएनौँ। आजबाट हामी फेरि सुरु गर्दैछौँ श्री कृष्ण धरावासीको एकदमै चर्चित उपन्यास राधाको बाँकी अंश, बाँकी भागहरू हामी तपाईलाई क्रमशः सुनाउँदै जानेछौँ र आजबाट सुरु हुन्छ भाग 8। द्वारिकाको समाचार राम्रो छैन, अब हामीले द्वारिका जानु परेन। विशाखाको कुराले मेरो शरीर एकाएक लल्याक लुलुक भयो। बिस्तारै टाउकाबाट खुट्टातिर कुनै वस्तु सर्दै गए झैँ लाग्यो। बसेको ठाउँ भाँसिँदै गयो। मैले त्यसलाई टुलु टुलु हेरिरहेँ। द्वारिकाको समाचार किन राम्रो छैन, के भयो त्यहाँ भनेर मैले सोध्न पनि सकिनँ। मनमा कुनै तर्कनाहरू नै उठेनन्। चिट चिट चिसो पसिना आयो शरीरभर, मुख सुक्यो। एकाएक यस्तो अप्ठ्यारो त मेरो शरीर कहिले भएको थिएन। विशाखा मलाई टुलु टुलु हेरिरहेकी थिए, केही बोल्न सकेकी थिइनँ। निकै बेरसम्म आँखा चिम्लिएर बसिरहे। बिस्तारै शरीरमा रक्त सञ्चार हुँदै आए झैँ लाग्यो। आँखा खोले, उज्यालो देखेँ। आफूलाई छामे पनि। उसैले भने, राधा, नन्द बाबाहरू आइपुगे। भर्खरै द्वारिकामा कृष्णको विवाह भव्य रूपमा सम्पन्न भयो रे। विदर्भ देशका राजा भीष्मकी रूपवती सुन्दरी पुत्री रुक्मिणीसँग कृष्णले विवाह गरे रे। देश विदेशका राजा महाराजाहरूको उपस्थिति थियो रे। बलरामको पनि कुकुदमी नामका राजाकी छोरी रेवतीसँग विवाह सम्पन्न भयो रे। चारैजना अहिले विवाहको प्रथम महिना भोग गरिरहेका छन् रे। समाचारको विस्तार सुन्नु अघि नै आघात खपिसकेकी मलाई यो पछिको कुराले आश्चर्य लागेन। तर पनि एकाएक द्वारिकाको समाचार राम्रो छैन भन्दा मैले यसरी सोचेकी थिइनँ। त्यसैले पनि यो समाचारले धेरै दुखी भइनँ म। उसले सुरुमा यसरी भनेकी थिए कि मैले त कुनै ठुलो युद्धमा कृष्ण नै पो मारिएछन् कि भन्ने शङ्का गरेकी थिएँ। तर यहाँ त कृष्णको विवाहको कुरा रहेछ। अनौठो र दुःखपूर्ण खुसी लाग्यो। कसैको विवाहको समाचारले दुखी हुनुपर्ने कारण त होइन। तिनको वैवाहिक जीवन सुखी बनोस्, तर एकाएक तिनले किन यस्तो निर्णय गरे होला? तिनले मलाई एकपल्ट पनि नभेटी, एकपल्ट पनि मेरो मनलाई नहेरी कसरी विवाह गर्न सक्यो होलान् भन्ने सोचिरहेँ। मलाई शशिकलाले भनेका कुराले गला लागे। उसले भन्ने बित्तिकै म द्वारिका पुगेकी भए सायद यस्तो हुने थिएन पनि होला। मेरो हीन भावनाले मलाई टुपायो। मेरो अन्तर्मुखी स्वभावले म भाँसिएँ। मनमा लागेका कुरा मैले स्पष्टसँग कहिल्यै राख्न सकिनँ। आफैभित्र एक्लै गाँठो परिरहने मेरो बानीले म सधैँ दर्शक मात्र बनिरहेँ। मैले केही नसोधे पनि विशाखालाई द्वारिकाको समाचार सुनाउने हतार थियो। ऊ एकै सासमा सबै कुरा भन्न चाहन्थे। त्यसले भने, बुझिस राधा, यो विवाह त कृष्णले आफै पो गरेका रहेछन्। तिनलाई अरू कसैले सम्झाएर विवाहको प्रस्ताव ल्याएर विधि विधानपूर्वक गरेकै होइन रहेछ। द्वारिका नगरको निर्माणको क्रममा दरबारको बगैँचामा रोप्न राम्रा फुलका बिरुवाहरूको खोजीमा निस्किएका कृष्णको एउटा नदीको तटमा धेरै युवतीहरूले घेरिएकी र जलक्रीडामा मग्न भएकी रुक्मिणीमा आँखा परेछ। अत्यन्त सौन्दर्यशालिनी, मनोहारिणी, शरद पूर्णिमाकी जुन जस्तै रूपवती रुक्मिणीलाई देखी कृष्ण त्यहीँ मूर्तिवत भएछन्। कति बेरसम्म तिनीहरूले मुक्त भएर जलक्रीडा गरे। छेउमै पुरुषको उपस्थितिलाई तिनीहरूले थाहै पाएनछन्। राधा, कृष्ण त बच्चैदेखि यस्तै त हुन् नि। तिनले हामीलाई पनि त लुगा लुकाइदिएर कति दुःख दिएका थिए। सबै युवतीहरू नुहाइसकेर किनारामा निस्कँदा उनीहरूकै लुगा र गरगहनाका छेउमा एउटा सुन्दर पुरुषलाई उभिएको देखेर तिनीहरू लज्जा, डर तथा ग्लानीले पानी पानी भएका थिए रे। पहिलोपल्ट आफू अर्धनग्न अवस्थामा रहेका बेला पूर्ण वयस्क युवकलाई आफ्नो अघि देखेर रुक्मिणी पनि मोहित भएकी थिइन् रे। त्यसपछि उनीहरूबीच प्रशस्त भेटघाट र पत्राचार पनि भएछ। उनीहरूबीच गहिरो प्रेम स्थापित भइरहेका बेला एकाएक त्यो कुरा सार्वजनिक भएछ। छोरीको यो कुरा जो छोरा रुक्मले रिसाउँदै बाबु भीष्मकलाई सुनाएछन्। राजा भीष्मकले कृष्णको नामसँग छोरीको सम्बन्धबारे थाहा पाएर गम्भीरतापूर्वक लामै सोचपछि छोरालाई सम्झाउँदै मान्छे ठिकै छन्, बहादुर छन्, सुन्दर छन्, छोरीले मन पराएकी छ भने विवाह गर्नुपर्छ भनेछन्। तर रुक्मको कृष्णप्रति वैरभाव रहेछ। कंसका मित्र तिनलाई कृष्णले कंसको वध गरेको मन परेको थिएन रे। उनले आफ्ना बालसखा शिशुपाललाई आफ्नी सुन्दरी बहिनीसँग विवाह गरिदिने वचन दिइसकेका रहेछन्।
त्यसै भएर रुक्मिणीको विवाहलाई लिएर बाबु छोरामा गम्भीर विमति परेछ। रिसाउँदै तिनले भनेछन्, पिताजी, कृष्ण जाली हो, षड्यन्त्रकारी हो। त्यसले आफ्नो मामा कंसलाई षड्यन्त्रपूर्वक हत्या गर्यो। कालयवन जस्तो शक्तिशाली योद्धालाई राजा मुचुकन जस्ताबाट मराएर उसैको सम्पत्ति हडप गरी द्वारिका नगर खडा गरेको। नत्र त्यो गोठालोसँग सम्पत्ति नै कहाँबाट आउँथ्यो? वैश्य नन्दरायको पुत्र जङ्गलमा बस्दो चराइ हिँड्ने गोठालो, गोपिनीहरूसँगको लम्पट, ग्वालाहरूको जुठो पुरो खाएर हुर्किएको त्यस्तालाई आफ्नै छोरी दिने सोच्नुहुन्छ तपाईँ? के भएको छ तपाईँको विवेक? न त्यो राजपुत्र हो, न सुरवीर छ त्यो, न सम्पन्न छ, न पवित्र आचरण भएको नै छ, न दानी छ, न धनी छ, न योग्य छ, न जितेन्द्रिय नै छ। त्यस्तालाई आफ्नो ज्वाइँ बनाउने इच्छा तपाईँमा कसरी जाग्यो? रुक्मिणी षोडशी छ, नवयौवना छ। उसले त कुनै पनि नवयुवकलाई मन पराउन सक्छ, तर उसले मन पराउँदैमा हामीले बहकिनुहुन्छ पिताजी? ध्यान दिएर सुन्नुहोस्, मैले रुक्मिणीका लागि वर भेटेको छु। मेरो मित्र शिशुपाल, जो राजाको छोरो हो, बहादुर छ, सुन्दर पनि छ, सबै गुणले सम्पन्न त्यो हाम्रो ज्वाइँ हुन लायक छ। रुक्मका कुराले राजा भीष्मक अन्यलमा परेछन्। छोराको सल्लाह पनि नराम्रो थिएन। आफ्नी बहिनीका लागि वर खोज्ने र रोज्ने अधिकार उसको पनि थियो। लामो सोच विचारपछि राजाले छोराकै रायलाई स्वीकृति दिएपछि रुक्मिणीको विवाह शिशुपालसँग हुने निश्चित भएछ। कृष्णसँगको उनको सम्बन्ध सार्वजनिक भएपछि तिनलाई घरबाट निस्कन प्रतिबन्ध लागेछ। शिशुपालसँग रुक्मिणीको विवाहको निम्ता देश देशावरसम्म पुगे पनि कृष्णलाई निम्ता पठाइएनछ। रिसाएका कृष्णले आफ्ना फौजका साथ एकाएक विवाह मण्डपमा आक्रमण गरी ठुलो युद्ध पश्चात रुक्मिणीलाई ल्याएछन्। यसमा रुक्मिणीको नै स्वीकृति रहेकाले कृष्णलाई गाह्रो परेन रे। राधा, यो कुरा सुन्दा म साह्रै अचम्ममा परेँ। तिनकै नाम रात दिन जपेर तिमी यहाँ बसिरहेकी छेउ, तर तिनले चटक्कै तिमीलाई बिर्सी कसरी रुक्मिणीसँग त्यस्तो प्रेम गरे र तिनलाई अपहरणसम्म गरे? राधा, तिम्रो उनीप्रतिको प्रेममा जति नै इमान्दारी रहे पनि उनी तिमीप्रति इमान्दार रहेनछन्। यो खबर सुनेर म ज्यादै दुखी भएकी छु। मानिसले यसरी कसैलाई धोका दिनुहुन्छ? विशाखा, उनमा पनि कठिनाई थिए होलान्, बाध्यता थिए होलान्। मैले आफूलाई केही असर नपरे जस्तो देखाउन त्यसो भने, तर ऊ चुप लाग्न तयार थिइन। ऊ झन् जङ्गिँदै बोली, तिमी जतिसुकै आफूलाई शान्त राख्न खोज, जतिसुकै सामान्य बन्न खोज, तर कृष्णको यो काम ठिक भएन। तिनले ठिक गरेनन् राधा। मैले केही पनि भनिनँ, खासै दुःख पनि देखाइनँ, तर गहिरो घाउ दुख्दैन भन्थे, दुखेन मलाई पनि यो गहिरो घाउ। एउटा धेरै पुरानो र लामो यात्रा कहीँ पुगेर बीच बाटोमै स्थगन हुन पुगेको थियो। मैले विशाखालाई भने, विशाखा त जा अब, आज म एकान्त चाहन्छु, फेरि भोलि भेटौँ है ल। ऊ त्यत्तिकै तातिएरै गई। त्यसलाई यो खबरले पटक्क चित्त बुझेको थिएन। विशाखा त्यसरी रिसाएको मैले देखेकी पनि थिइनँ। हामी मध्ये सबैभन्दा कम बोल्ने र सोझीमा गन्थ्यौँ हामी उसलाई। सुशीलासँग छुटेपछि मेरी सबैभन्दा घनिष्ठ पनि उही भएकी थिए। विशाखा हिँडेपछि पो मलाई एकैचोटि घमलङ्ग आकाश र अँध्याराले थिचे जस्तो भयो। नराम्रो रिटाउको रन्क्यो, रिङ्गटा पनि लाग्यो। फेरि अघिकै जस्तो जिउभरि चिसो पसिना आयो। हात गोडा लल्याक लुलुक्क भए। निकै बेरपछि आमा कोठामा पस्दा म अस्तव्यस्त भएर पलङमा लडिरहेकी थिएँ। उहाँले मेरो निधारमा हात राख्नुभयो। चिसा थियो उहाँका हात। आत्तिँदै मेरो टाउकाबाट आफ्नो हात हटाउँदै भन्नुभयो, अपुई ज्वरो पो आएछ तिमीलाई त। एकाएक कसरी ज्वरो आयो छोरी? मैले आँखा चिम्लेरै भने, बिस्तारै ठिक हुन्छ आमा, पिर नलिनुहोस्। तर मलाई बिस्तारै ठिक भएन। त्यो रातभरि पनि, भोलि पर्सि पनि दिनदिनै ज्वरो बढिरह्यो। बेला बेला बिचत पनि हुन थालेछु। धेरै वैद्यहरूका औषधि पनि खुवाइयो। मेरो अस्वस्थता र द्वारिकाको खबर सारा ब्रजभरि फैलिएको थियो। त्यसलाई रिसैले सबैतिर फैलाएकी थिए विशाखाले। मलाई हेर्न आउनेको भिड बढिरहेको थियो। म मनबाट त्यो पीडालाई जति फ्याँक्न खोजे पनि असमर्थ हुँदै थिएँ। म बिरामी भएको सुनेर साह्रै पिर मान्दै 2 दिनपछि नन्द बाबा, यशोदा माता र रोहिणी माता आउनुभयो। उहाँहरूले मेरो हालत देखेर खप्न सक्नु भएन। मेरो छेउमा बसेर यशोदा र रोहिणी माताहरू धेरै बेरसम्म रोइरहे, आँखा पुछी पुछी। उनीहरू केही बोल्न सकेनन्। नन्द बाबाको अनुहार सधैँकै चाहिँ गम्भीर थियो।
यशोदा माता टुलु टुलु मेरो अनुहारमा हेर्दै आफ्नै कुनै विगतमा भाँसिए झैँ देखिनुभयो। मेरो गिर्दो स्वास्थ्य अवस्थाले सबैलाई चिन्तित बनाएको थियो। मैले आफ्नो मनलाई काबुमा ल्याइसकेकी भए पनि शरीर भने सन्चो हुन सकेको थिएन। मानसिक आघातले म बिरामी परेकी थिएँ। मलाई थाहा थियो मेरो रोगको उपचार भन्नु नै मैले आफूलाई संयम र सन्तुलित राख्नु हो र भित्रभित्रै मैले वस्तुस्थितिलाई स्वीकार गरिसकेकी थिएँ। कृष्णको विवाह मेरा लागि एउटा ठुलो दुर्घटना थियो, जसबाट घाइते भएर पनि म खतरामुक्त हुँदै थिएँ। लामो मौनतापछि के बोलौँ के बोलौँ हुँदै यशोदा माताले भन्नुभयो, छोरी आफूलाई सम्हाल। हामी नारीलाई जति दुःख र सङ्कट जगतमा अरू कसैलाई छैन। सहनु सहनु अनि मात्र सहनु छ हाम्रो भागमा। भित्रभित्रै कति कति विद्रोह दबाएर सम्झौता गर्दै बाँच्नु परेको छ हामीले। हामीले चिताएको र चाहेको के गर्न पाएका छौँ र आजसम्म? खरानीबाट पनि आगो हुने प्रयत्न गर्नु छ हामीले त। म तिम्रो मनको सबै पीडा बुझ्छु बाबा। तिमीलाई अहिले कति कष्ट भइरहेको छ भन्ने मलाई थाहा छ। कृष्णको बिहे हुँदा हामी द्वारिकामै थियौँ, तर कृष्णको सेना रुक्मिणीको हरण गर्न जाँदैछ भन्ने थाहा पाएनौँ। उनीहरू त युद्धका निम्ति गएका हुन् भन्ने सम्झी विजयको आशीर्वाद दिएकी थिएँ, तर फर्केर आउँदा तिनले साथमा बेहुली पो लिएर आए। झाँकाबाट खसेकी थिएँ म। त्यसै बेला मैले तिम्रो यो अवस्था छर्लङ्ग देखेकी थिएँ। कृष्णले हामी सबैलाई झुक्क्यायो नानी। लोग्ने मान्छेको मनको कुरा बुझ्न सकिँदो रहेनछ। तिनीहरू साह्रै स्वच्छन्द हुन्छन्, जे गर्न पनि आफूलाई स्वतन्त्र ठान्छन्। तिनका जस्ता सुकै निर्णयहरू पनि हामीले मौनतापूर्वक खप्नै पर्छ। खोइ कसले बनाएको नियम हो थाहा छैन, तर भोग्न बाध्य छौँ हामी। मैले तिनलाई एकान्त पारेर आफ्नो मनको असन्तुष्टि व्यक्त गरेको थिएँ। मैले उनलाई उनको बाल्यकाल र तिम्रो स्मरण गराएकी थिएँ। तिनले राधासँग माफी मागिदिनु। मैले यो बिहे गर्न बाध्य हुनु पर्यो। यो दम्भपूर्ण समाजमा आफूलाई स्थापना गर्नकै निम्ति भए पनि मैले रुक्मिणीको हरण गर्न जरुरी थियो। राधालाई बिर्सिएर मैले यो काम गरेको होइन आमा। मेरो मन मस्तिष्क र भाव राधा नै राधा छ। रुक्मिणी त मेरो भौतिक पत्नी मात्र हुन्। राधाको स्थान त तिनले कसरी लिन सक्छिन् र? मैले एकपल्ट राधासँग भेट गर्नु पर्थ्यो, त्यो मेरो ठुलो गल्ती भयो। मैले उनीसँग कुरा गर्नुपर्ने थियो, तर चटक्कै बिर्सिए चाहिँ गर्नु मेरो ठुलो गल्ती हो। मैले राधालाई चाँडै भेटेर माफी माग्छु माता। तपाईँले मेरो तर्फबाट राधालाई भेटी मेरो अप्ठ्यारो बारे बुझाइदिनु होला भनेका थिए। तर मलाई उनको यो कुरा पनि तिमीलाई सुनाउन मन छैन। छली कृष्णका मिठा र चिप्ला थिए ती कुरा। सानैदेखि कृष्ण ज्यादै स्वार्थी प्रवृत्तिको, आफ्ना निम्ति जे पनि गर्ने, जसो पनि गर्ने, उसले जिताएपछि पाएकै हुनुपर्ने उसको जिद्दी स्वभाव। अहिले त त्यो झन् बढेर गएको छ। बालककालको जिद्दी स्वभाव उत्तरोत्तर विकसित हुँदै प्रौढतातिर लाग्नु पनि धेरै नै खतरनाक हुँदो रहेछ। कृष्णमा यो खतरा बढेको छ नानी। मैले नै उसलाई कैयौँपल्ट ब्रजका निम्ति आह्वान गरेँ, तर उसले हरेक पल्ट टारिरह्यो। भलै म उसलाई जन्माउने आमा होइन रहेछु, तर मेरा सम्पूर्ण दुधका धारा त उसैलाई चुसाएकी छु नि। देवकीले त उसलाई बिचरा के गर्न पाइन् र? कृष्णले आफ्नै आमाको दुधको मूल्य त भुल्यो भने तिमीलाई उसले नसम्झेकोमा किन चित्त दुखाउँछौ बाबा? तिमी आफूलाई दहरी बनाऊ। अब त कृष्ण तिमीलाई भेट्नै आए पनि के नै फरक पर्ला र? रुक्मिणीको पति, द्वारिकाको संरक्षक कृष्णसँग तिम्रो नातै के रहन सक्छ? तसर्थ हातबाट उम्किसकेको वस्तुको मोहमा फसेर रात दिन चिन्तित हुनुको कुनै अर्थ छैन। उठ बाबा, जीवनको यो कठिनतम यात्रामा अगाडि बढ। यशोदा माताका कुरा मलाई फकाउने उद्देश्यका थिएनन्, बरु यथार्थ नजिक थिए ती विचारहरू। तर के भएको, कृष्णको आलोचनाले भने मनमा कता कता नमिठो घोच्दो रहेछ। रिसै उठेको भए पनि, आफूलाई दुखै दिएको भए पनि अरूले आलोचना गरेको भने नराम्रो लाग्दो रहेछ। हुन त यशोदा माता मभन्दा कृष्णकी साक्ष्य हुन्। उनले पनि कृष्णको आलोचना वैरभावले गरेकी त थिएनन्, तथापि त्यसबेला उनी पनि मेरा निम्ति पराई जस्तै नै लागिन्। मलाई भित्र कतै रिस उठेर आयो। त्यो रिस कृष्णसँग थियो कि यशोदासँग थियो कि आफैसँग, छुट्याउन सकिनँ। यशोदा माताका कुरा सुन्दा सुन्दै म अर्कोतिर कोल्टी फर्किएँ। तिनले आफ्नो अर्ती बन्द गरिन्। सोचे, आमा हुन्, छोराको विपक्षमा उभिनु असम्भव छ। मुखले जे भने पनि तिनका यिनै हातले रुक्मिणीलाई स्वागत गरी आशीर्वाद दिएर आएकी हुन्। मैले निदाएको अभिनय गरेपछि उनीहरूले आमासँग धेरै बेर कुरा गरिरहे। आमा घरिघरि सुकसुकाइरहनुहुन्थ्यो। मलाई आफ्नो भन्दा पनि आमाको पिर लागिरहेको थियो। म प्रति उहाँको सपनामा औँसी हुँदा आएको थियो।
मेरो भविष्य निराकार देखेर सायद उहाँ साह्रै निराश हुनुभयो। विशाखा मलाई एकैछिन छोड्दिनथे। राति पनि ऊ मलाई नै रोगिरहन्थे। मैले सुत भन्दा पनि जागै बस्थेँ। मलाई ज्वरोले नछोडेको देख्दा आफैसँग डर पनि लाग्न थालेको थियो। के साँच्चै बिमार नघट्ने नै हो त? सिट्टा भइसकेको थियो शरीर सुकेर। खानेकुरा सबै त्यागेकाले शरीरमा तागत भन्नु केही थिएन। छिनछिनमा रिङ्गटा लागेर विचेत हुन्थे। दम फुल्थ्यो छिनछिनमा। कति दिनसम्म त मलाई कुन पानी हो, कुन अन्न हो, कुन आकाश हो, कुन जमिन हो भन्ने पनि थाहा भएन। तर बिस्तारै बिमार घट्दै गयो। झन्डै एक महिना म ओछ्यानमा सुतेछु। मेरा हत्केला पाइतलामा काही बसेको थियो। शरीरको एक पत्र छाला फुस्रिएरै गयो। दह्रोसँग तङ्ग्रिन मलाई अरू 2 महिना लाग्यो। तर यसबीच मैले आफूलाई धरी बनाइसकेकी थिएँ। म जीवनलाई नयाँ ढङ्गबाट हेर्न थालेकी थिएँ। मलाई लाग्न थालेको थियो वस्तुलाई उसको यथार्थभन्दा बढी मूल्य तोक्ने काम त अरूबाटै हुँदो रहेछ। ऊ स्वयं जे होइन त्यसलाई त्यो समेत बनाइदिने अरूले नै रहेछ। मान्यताहरूका गलत व्याख्याहरूले वस्तुलाई अनावश्यक उचाइ प्राप्त हुन्छ। कमसल वस्तुले बढी उचाइ पायो भने त्यसले दिने दुःख निश्चय पनि कष्टकर नै हुन्छ। मलाई लाग्यो मैले एउटा साधारण कृष्णमा असाधारण व्यक्तित्व उभ्याएँ आफैले। तिनी सामान्य युवक थिए अरू जस्तै, तर तिनलाई असामान्य देखे कि मैले नै हो। अनि मैले आफूलाई सामान्य अवस्थामा पाएँ। एक प्रकार म कृष्णतिरबाट स्वतन्त्र भएकी थिएँ। कृष्ण मेरा निम्ति एक अनिवार्य भारी भएका रहेछन्, जसलाई हरेक क्षण बोकेर हिँडेकी रहेछु मैले। बिर्सन लाग्दा पनि के पो बिर्से भनी सम्झिहाल्ने, सम्झिसकेपछि त्यसैलाई वियोगान्तक मनले पालिराख्नुपर्ने भएकी थिएँ म। तर कृष्ण स्वयं मबाट भागिसकेपछि उनको भारी मैले बोकिरहनु थिएन। अब एक किसिमले हलुङ भएको थियो मेरो दिमाग। म पनि कृष्ण जस्तै स्वतन्त्र थिएँ। अब म पनि रोजा केटो खोज्न मुक्त थिएँ। उनले भने झैँ मनमा उनलाई बोकी शरीरको पति खोज्न सक्थेँ। अब म कृष्णपट्टिबाट आफूलाई स्वतन्त्र गरी व्यवहारमा लागेँ। म अब पूर्ण रूपमा समाजसेवामा केन्द्रित हुन थालेँ। ब्रजको जिम्मेदारी पनि हामीले द्वारिकालाई फर्काइदियौँ। कृष्णले यो जिम्मा अब हामी आमा छोरीले लिन नसक्ने भएको कुरा बुझाएपछि द्वारिकाको प्रतिनिधिका रूपमा चन्द्रभानुले त्यो काम गर्ने भए। खुसी लाग्यो मलाई पनि। कमसेकम सुशीलाको त्यागको सानो मूल्याङ्कन त भयो। आफू मरेर भए पनि त्यसले बाबुलाई त स्थापना गरी। मैले सुशीलालाई सम्झेँ। विशाखा त यति साह्रो रिसाई पनि सुशीला भएकी भए त्यसले कृष्णसँग ठाडै झगडा गर्थे। त्यो त कडा थिए, सहन सक्दिनथे त्यसले। मेरो बारेमा कृष्णले आमासँग सोधेका रहेछन्, तर आमाले खासै महत्त्व दिनु भएन रे त्यस जिज्ञासालाई। कृष्ण धेरै नै नजर गिरेको अवस्थामा उपस्थित भएका थिए रे आमाका समीप। हामी आमा छोरीलाई त्यत्रो सम्पत्तिको केही आवश्यकता थिएन। त्यसलाई सम्हालेर राख्न हामीले सधैँ त्यसको नोकर बन्नु थियो। हामी पनि त्यो व्यवहारबाट मुक्ति चाहन्थ्यौँ। एक दिन उहाँले भन्नुभयो, नानी, म यो सांसारिक जीवनबाट विरक्त भएँ। म एकान्त कुनै तीर्थस्थलमा गई बाँकी जीवन ईश्वरको आराधनामा बिताउन चाहन्छु। तेरो कन्यादान गर्न पाए म यो कर्मबन्धनबाट मुक्त हुन्थेँ। नानी, तँ के भन्छस्? दुई चार ठाउँबाट तेरो बारेमा कुरा आउन थालेका छन्। तेरो स्वीकृति बिना मैले तिनीहरूलाई केही जवाफ दिएकी छैन। आमालाई कर्तव्य बन्धनले कसेकै थियो। उमेर पुगेकी एउटी छोरीको भविष्य निश्चित गरिदिने कुन आमा बाबु चिन्तित नहोलान्। मैले भने, तपाईँ तीर्थयात्रामा निस्कनुहोस् आमा, मेरो पिर नलिनु। मैले आफूलाई एक ब्रह्मचारी कन्याको रूपमा जीवन बिताउने अठोट गरिसकेकी छु। आमा, दुवै आमा छोरीले यो सांसारिक कर्म बन्धनबाट मानसिक रूपमा मुक्ति लिनै राम्रो हुन्छ। म तपाईँको इच्छालाई सहयोग गर्छु माता। तर मेरो कुराले आमाको चित्त बुझेन। उहाँले मलाई नारी जीवनको महत्त्वको व्याख्या गर्दै भन्नुभयो, नारीलाई प्रकृतिले आफू बाँच्दै फैलन ठुलो जिम्मेवारी दिएको हुन्छ। नारीको जीवन पाएर सृष्टिलाई एउटा पनि सन्तान दिएनौँ भने हामीले जीवन पाएको जिम्मेदारी पुरा गर्दैनौँ। त्यसको ठुलो पाप हामीलाई लाग्छ। त्यो पापले सृष्टिको भविष्यमा हाम्रो वंश परम्पराको लोप भएर जान्छ। वृषभानुको हजारौँ वर्ष पुरानो वंश परम्परा तिमीमै आएर समाप्त हुन पुग्छ छोरी। मनमा जति नै पिर भए पनि शरीरले गर्ने कर्मलाई हामीले बिर्सनु हुँदैन। तिमीले वैवाहिक जीवनमा प्रवेश गरी आफूबाट कसै न कसैको जय जन्म गराउनै पर्छ। मैले भने, तपाईँको कुरा सत्य हुन् माता, तर मन बिनाको शरीर भनेको मृत अवस्थाको जस्तै हो वा निद्रित अवस्थाको जस्तै हो। त्यस्तो शरीरलाई भोग गर्ने पुरुष पनि के सुखी हुन्छ र? मैले कसैसँग बिहे गरेँ, यो शरीर जिम्मा लगाइदिँदैमा मेरो कर्तव्य पुरा हुँदैन। यस शरीरप्रति पनि त मेरो जिम्मेदारी छ नि।
मन र इच्छा बिना प्रस्तुत गरेको शरीरले दिने सन्तानले पनि कालान्तरमा वंशवृक्षको निरन्तरता दिन सक्दैन। त्यसमा अनेक मनोविकृतिहरू जन्म सँगसँगै आएका हुन्छन्। गर्भदेखि नै त्यसले आमाको मनबाट जीवनलाई बुझ्न खोजिरहेको हुन्छ। त्यसैले यो झमेलामा लाग्न चाहन्न म। म शिथिल शरीरले कसैको ओछ्यान बन्न चाहन्न आमा। म कुनै पुरुषकी ऐच्छिक भोगिया मात्र बन्न चाहन्न। एउटी नारीको बन्ध्याले संसार बाँझो हुँदैन। हरेकसँग सन्तान जन्माउन सक्ने प्रकृतिले प्राप्ति, तर प्रत्येकले जन्माउनै पर्ने अनिवार्यता छैन। चाहेमा सम्भाव्यताको विद्यमानता मात्र हो त्यो। उहाँले भन्नुभयो, तर छोरी, यत्रो लामो लम्पट जिन्दगी तिमी एक्लै कसरी बिताउँछौ? आजको भावुकता जीवनभरि कायम रहँदैन, तर समय पनि पर्खेर बस्दैन। आउने दिनहरू झन् झन् समस्याग्रस्त हुँदै जान्छन्। तिमीले नचाहे पनि तिमी अरक्षितलाई कुनै पनि बलवान पुरुषले हरण गर्न सक्छ। तिमी अनिच्छाकी भोग्या बन्न सक्छौ फेरि पनि। बाबा, यो संसारमा सबैभन्दा ज्यादा अत्याचार खपिरहेकी भनेकी नारी नै हो। भोग्नकै निम्ति मात्र हो नारी शरीर, भोग्नकै निम्ति मात्र हो नारी शरीर भन्ने ठानेका छन् पुरुषले। दाजु, बाबु, छोरा कोही पनि नारीका संरक्षक छैनन्, भोक्ता मात्र छन्। तिनीहरूका नजरमा प्रत्येक नारी भोग्य सामग्री मात्र हो। तर आमा, यो लाचारीको विपक्षमा पनि मतहरू राख्दै जानुपर्छ। हामीले चेतनालाई जागृत गराएर शरीरको संरक्षण गर्न सकिन्छ। पुरुषले एकपल्ट हरण गर्ला, बलात्कार गर्ला, भोग्ला शरीर, तर त्यसलाई लाचार भएर हामीले स्वीकार गरेनौँ भने, त्यस पुरुषलाई सधैँ घृणा गरिरह्यो भने त्यसले कति दिन गर्न सक्छ त्यस्तो अत्याचार? पशुको शरीर भोगे जस्तै मात्र बोध गर्यो भने त्यसले के त्यो गरेन? पशुको शरीर भोगे जस्तै मात्र बोध गर्यो भने, फेरि पशुको शरीर भोगे जस्तै मात्र बोध गर्यो त्यसले भने, पशुको शरीर भोगे जस्तो मात्र बोध गर्यो त्यसले भने के त्यो हारेन? तर एकपल्ट उसले जितेपछि आत्मस्वीकार गरी उसको जितलाई आफूले सक्रिय हारद्वारा स्वागत गर्नाले नै नारीले पाएको हो सबै दुःख। पुरुषहरू सक्रिय मनको सहयोगसहित भोग्न चाहन्छन् नारीलाई। तिनले मन र भावनादेखि नै पो जित्नुपर्छ, होइन र? आमाले बहस गर्न चाहनु भएन, तर मेरो अनौठो विचारले दुखी हुनुभयो। अब यो केटीले बिहे गर्ने नगर्ने रहेछ, अब यो केटीले बिहे नगर्ने रहेछ भन्ने बुझेपछि उहाँ साह्रै चिन्तित हुनुभयो। उमेर पुगेकी अविवाहिता छोरीलाई एक्लै छोडेर व्यवहार त्याग गरौँ, तीर्थवास गर्नु उहाँलाई पनि सजिलो थिएन र मलाई विवाहका लागि तयार गराउन सक्ने सामर्थ्य पनि थिएन उहाँसँग। समय बित्दै गयो। आमा र म बीच सामान्य औपचारिकता मात्र हुन्थे। उहाँको पिरला मैले राम्रै बुझेकी भए पनि त्यसलाई सहयोग गर्न सक्ने अवस्था थिएन मेरो। बालककालदेखि नै प्रिय पुरुषका रूपमा एकमात्र कृष्णलाई मैले रोजेकी हुँदा अरू कुनै पनि पुरुष मेरो कल्पनामा आउनै सक्दैनथे र कृष्ण पनि अब कालो टाटो मात्र थिए। पुरुष अस्ताएको मेरो मनमा आमाको इच्छा पुरा गर्ने कुनै ठाउँ नै थिएन। गाउँका समस्याहरूमा केन्द्रित गर्न थाले आफूलाई। रोगी, बिरामी, असहाय र गरिबहरूको समस्यामा पुग्न थाले। शोषण, अन्याय र अत्याचार विरुद्ध कडा प्रतिरोध गर्न थाले। त्यस्तै साधु राधा एकाएक कस्ती चण्डी उत्रेकी जस्ती भए भनेर घर घरै चर्चा हुन थाल्यो। तर म टेरिनँ। मेरा सखीहरूको पालै पालो विवाह हुँदै गयो। तिनीहरू एक एकजना गर्दै गाउँबाट हराउँदै गए र मेरो सङ्गत कमजोर हुँदै गयो। समयक्रममा तिनीहरू आफ्ना दुलाहालाई राम्ररी सिँगार माइत लिएर आउन थाले। अलि समयपछि गर्भवती हुँदै र सन्तान जन्माउँदै जान थाले। समयले आफ्नो यात्रा रोक्न कहाँ सक्थ्यो? साथीहरूका दुलहालाई देख्दा भित्र मनमा कता कता अनौठो रहर झिलिक्क बलेर निभे झैँ लाग्थ्यो। फेरि बल्दैन थियो। बरु त्यस ठाउँमा डढेको कोइला जस्तो कृष्णको उपस्थिति बोध भइरहन्थ्यो। द्वारिकाबाट बाक्ला बातला खबर आइरहन्थे। कृष्णलाई भेटेर आउने प्रत्येकले तिनले मलाई सम्झेका छन् भन्ने खबर ल्याउँथे। ती खबरहरूले बारम्बार मलाई घाटो बसेको घाउ कोट्याइदिए झैँ लाग्थ्यो। आलुभन्दा घाटो बसेको घाउ ज्यादा दुख्दो रहेछ कोट्याउँदा। यसरी आउने समाचारहरूले प्राय कृष्णका विवाहका चर्चा नै लिएर आउँथे। कृष्णले रुक्मिणी हरणपछि आफ्नो जीवनको लक्ष्य नै अर्काका छोरीहरूलाई हरण गरी पत्नी बनाउने लिए जस्तो गर्न थालेछन्। जोसँग युद्ध हुन्छ त्यसकी छोरी पनि ल्याइहाल्ने गर्दै जाँदा उनले रुक्मिणी पछि पनि अरू धेरै युवतीहरू हरण गरी पत्नी बनाइसकेका थिए। कालिन्दी, सत्यभामा, सत्या, सती, नाग्नजिती, जाम्बवन्ती, लक्ष्मणा गरी रुक्मिणी बाहेककी अरू 7वटी पत्नी कृष्णले थपिसकेका थिए। यदि सानो र कलिलो उमेरमा तिनले त्यति धेरै पत्नी किन बेला गरिरहेका? पत्नी भनेकी त जीवनसाथी होइन र?
एउटै पत्नीबाट जीवनका सबै सुख दुःखको उपभोग गर्न सक्नुपर्छ। नन्द बाबा, चन्द्रभानु मेरा पिताहरू कति आदर्श पति थिए। किन किन कृष्णका यी आइमाई भेला गर्ने अभियानले मलाई नराम्ररी रिस उठेर आयो। तिनलाई भेटेर तथानाम गाली गर्न मन लाग्यो। यी कुरा सुनेपछि म आफैलाई पनि कुनै दिन कृष्णकी प्रिया थिएँ भन्ने कुराले लाज लागेर आयो। त्यस्तो भडुवाकी प्रिया हुनु परेकोमा ग्लानी जस्तो पनि पलायो। एक एक गरी उनका बाल्यकालका क्रियाकलापहरू सम्झन थाले। तिनले हामीलाई लुगा लुकाएर पारेको अफर, रासमण्डलको आयोजना गरी जङ्गलमा रातभरि नचाहेको, एकान्तमा मलाई तिनले दिएका वचनहरू र भोग सबैलाई सम्झे। तिनी त सानैदेखि भोगवादी थिए। जीवनलाई भोग्नु मात्र लक्ष्य लिएका बुद्धिमान मान्छेका जस्ता कुरा गरेर प्रभावित पारेर एक क्षण भोग्दै छोड्दै गर्ने तिनको बानी वास्तवमा पुरानै हो। मलाई रुक्मिणीको साह्रै माया लाग्यो। बिचरा उनी त कृष्णकी प्रथम पत्नी थिइन्। तिनले मन पराएरै कृष्णलाई हरणका निम्ति आह्वान गरेकी थिइन्। तर तिनका आँखा अघि एक एक गरी अरू पत्नीहरू ल्याइरहँदा कस्तो भयो होला उनलाई? के तिनी सुखी होलिन्? झट्ट मनमा डर उम्रियो। यदि रुक्मिणीको ठाउँमा मलाई स्थापना गरिएको भए आज मेरो के दशा हुन्थ्यो? यो सोचाइ आउन साथ ममा एकाएक ज्ञान पलाए जस्तो लाग्यो। कुनै कठोर बन्धनबाट मुक्त भए झैँ भए। आँखा अघि सधैँ कालो टाटो जस्तो देख्थेँ, अब उज्यालो बाटो देखेँ, उघारो आकाश देखेँ। साँच्चै नै म ठुलै समस्याबाट मुक्त भए झैँ भएँ। कृष्णका असीमित विवाहका समाचारले ब्रजवासीहरू दुखी थिए। कृष्ण त्यति गैर जिम्मेदार र गैर चारित्रिक होलान् भन्ने कसैले पनि कल्पनासम्म गरेको थिएन। सबैभन्दा नमिठो त मलाई त्यति बेला लाग्यो जब ब्रजभरि नै कृष्णको वर्तमान चरित्रलाई लिएर रासमण्डलको चर्चा दोहोऱ्याउँथे र सेलाइसकेको त्यसलाई सम्झी सम्झी हामी सबै युवतीहरूको चरित्रमाथि प्रश्न उब्जाउँथे। कृष्णको आजको व्यवहारले विगतका उनका अज्ञानता र भुलहरूलाई पनि प्रमाणित गरिरहेका थिए। आफ्ना छोरीहरू पनि कृष्णको सङ्गतमा लागेर दिग्भ्रमित भएको महसुस गर्न थालेका थिए ब्रजवासी। त्यति मात्र होइन, कृष्णको वर्तमान चरित्रका कारण ब्रजका सम्पूर्ण नवयौवना विवाहयोग्य गोपिनीहरूकै विगत चरित्रमाथि प्रश्न उब्जन थालेको थियो। देश देशमा जहाँ जहाँ कृष्णको चर्चा हुन्थ्यो त्यहाँ ब्रजका गोपिनीहरू सबै कृष्णका प्रेमिका थिए भन्ने व्यापक थियो। ब्रजका गोपिनीहरूको विवाहमा कृष्णको नामले ठुलो अवगाल चलाएको थियो। तिनीहरूको पवित्रतामाथि प्रश्न थियो र विवाहका लागि आमा बाबुहरूले ठुलै कसरत गर्नुपर्थ्यो। झन्डै झन्डै ब्रजका गोपिनीहरूको एउटा पुस्तै अविवाहित भएर बित्यो। तिनीहरूले माइतमै बाँझो जीवन व्यतीत गरे। कृष्णले रुक्मिणी बाहेक अरू 7वटी राजकुमारीहरूलाई पनि विवाह गरी ल्याए भन्नेको सुन्दै अचम्मित भइरहेका मानिसहरूको अर्को ताजा समाचारले त यस्तो अचम्मित भयो कि तिनीहरू जहाँ सुने त्यहीँ मूर्तिवत भए। समाचार थियो, कृष्णले नरकासुरको वध गरे। नरकासुरका जेलमा 16,100 कन्याहरू बन्दी अवस्थामा भेटिए। ती सबै नवयौवनाहरू थिए। नरकासुरले छानिएका सुन्दरी युवतीहरूलाई आफूलाई पति स्वीकार गर्न बल प्रयोग गर्दै जेलमा राख्ने गरेको र तिनीहरूले उसलाई पति स्वीकार नगरेकाले बन्दी रहेका रहेछन्। नरकासुरको वध गरी मुक्त गरेका ती सबै 16,100 युवतीहरूसँग कृष्णले एकैसाथ विवाह गरे। योभन्दा कुरूप र नारीमाथिको अत्याचारी समाज अर्को कुनैले सक्दैन थियो। एउटा पुरुषले 16,108 युवतीहरूसँग विवाह गर्ने, एउटा पुरुषले 16,108 युवतीहरूसँग विवाह गर्न वा त्यत्रा युवतीहरूले एउटा पुरुषलाई पति मान्नु के यो सम्भव र सभ्य कुरा हो? कृष्णमा कति पातकीयता भरिएको रहेछ, कति यौन पिपासु रहेछन् तिनी। तिनको यौन सुखका निम्ति पत्नीको नाम पाएका 1108 युवतीहरूसँग विवाह गर्न वा त्यत्रा युवतीहरूले एउटा पुरुषलाई पति मान्नु के यो सम्भव र सभ्य कुरा हो? कृष्णमा कति पातकीयता भरिएको रहेछ, कति यौन पिपासु रहेछन् तिनी। तिनको यौन सुखका निम्ति पत्नीको नाम पाएका ती सबै यौन दासी भएनन् र? एक पुरुषले यति धेरै नारीको यौन चाहना तृप्ति कसरी गर्न सक्छ? कि त यसले सङ्केत गर्छ पुरुषहरू यौन पछिको कुनै पनि प्राकृतिक बोझबाट मुक्त रहेकाले तिनीहरू यौन स्वेच्छाचारी हुन्छन्। तिनीहरूभित्र यौनका असीमित इच्छाहरू हुन्छन् र प्रत्येक नारीमाथिको तिनको दृष्टिकोण यौनजन्य मात्र हुन्छ। कृष्णमा प्रकाशित यस यौन चरित्रले प्रत्येक पुरुषभित्र दबिएको कृष्णको प्रतिनिधित्व पक्कै पनि गरेको हुनुपर्छ भन्ने मैले बुझेँ। यो बुझाइले फेरि मलाई अर्को सङ्कटमा होल्यो। परिवारभित्रै पनि नारी र पुरुषको सम्बन्धमा दमित यौन भावना सक्रिय रहन असम्भव छैन। यसबाट पारिवारिक शिष्टता र मर्यादामाथि पनि त प्रश्न उब्जन सक्ने भएन र। तर यो प्रश्न हामी नारीकाहरूभित्र उब्जिनुमा पुरुषहरूकै चरित्रको दोष छ। हामीले अब बाबु, दाजु, काका सबैमा दमित यौनग्रस्त भावना देख्नु अपराध हुँदैन। तिनीहरूबाट आफूलाई जोगाउन घरभित्रै पनि साँगुरिएर सतर्क भएर बस्ने बाध्यता त्यसैले रहेछ हामीलाई। घृणा उब्जिएर आयो कृष्णप्रति। लज्जित थिए ब्रजवासी, तर कृष्णको शक्ति दिन दिन बढेर गइरहेको थियो। उनी हरेक युद्ध जितिरहेका थिए र तिनको सैन्य शक्ति बढिरहेको थियो। द्वारिकाको शासनमा हरेक कुरा व्यवस्थित र विकसित थियो। त्यसैले मानिसहरू चारैतिरबाट द्वारिकातिर तानिन थालेका थिए। ब्रजका युवाहरू पनि कामको खोजीमा द्वारिकातिरै लाग्थे र केही कालपछि आफ्ना मातापिताहरूलाई पनि उतै झिकाउँथे। थाहा नपाइदो पाराले ब्रज बिस्तारै खाली हुँदै गयो। मानिसहरूले पशुपालन पेसालाई त्याग्दै हिँड्न थाले। जग्गाहरू बाँझिन थाले, जङ्गलहरू सुनसान हुन थाले, जङ्गली पशुहरूको आक्रमण गाउँतिर सर्न थाल्यो। हेर्दा हेर्दै ब्रज त खाली जस्तै भएको थियो। मलाई पनि अब ब्रजमा बसिरहन मन लागेन। जीवनलाई सहज र सजिलो बनाउन नयाँ ढङ्गले यसलाई बिताउनुपर्छ भन्ने सोच आउन थाल्यो। विवाहबाट विमुख भएको मेरो मन अध्यात्मतिर आकर्षित हुन लागेको थियो। ईश्वर, मुक्ति आदिभन्दा पनि मानवीय चेतना र सेवाको भावनातिर बढेको थियो मेरो विश्वास। बिस्तारै मभित्र तर्क, विवाद, असहमति, बुद्धि र विचारहरू शिथिल बन्दै जाँदै थिए। जे जहाँ जस्तो अवस्थामा छ त्यसलाई त्यस्तै अवस्थामा स्वीकार्नु र त्यसको पक्ष विपक्ष, हित अहित, उच्च नीचका विचारहरू नै बिस्तारै हराउँदै जान लागेका थिए। वैयक्तिक मतहरू आफूलाई उभ्याउने आधार मात्र हुन्। अर्कोका लागि तुरुन्तै ती मतहरू अस्वीकार्य हुन्छन्। जित्नु वा हार्नु दुवै स्थितिहरू वैयक्तिक मनका तह मात्रै हुन्। कृष्णमाथि मैले मेरै विश्वासहरू भरेको थिएँ। उनको म प्रति के विचार छ भन्नुभन्दा पनि मेरो उनीप्रतिको विचार र विश्वास आफैले दह्रो टेकाएको थियो। त्यो मेरो पक्षको कुरा थियो। उनले म प्रति कतिको दह्रो विश्वास राखेका छन् त्यसको मलाई चासो थिएन पनि। त्यसैले मैले मनमा नै निर्णय गरिसकेकी थिएँ, अब ब्रजलाई त्याग गर्ने र वैष्णवी रूप धारण गरी तीर्थाटन गर्ने, मानव सेवा गर्ने र जीवनलाई स्वतन्त्र र मुक्त बनाउने। मलाई मेरो अभियानमा बाधक हुनुहुन्थ्यो आमा। उहाँलाई एक्लै छोडेर म कसरी हिँड्नु? वृद्ध अवस्थाकी आमालाई चटक्क माया मारेर हिँड्न मेरो भावुकताले मलाई दिन सक्दैन थियो। एक दिन मैले आमासँग भने, आमा, तपाईँ आफ्नो वृद्धत्व कुनै तीर्थमा गएर बिताउने सोचमा रहेको बताउनुहुन्थ्यो। मलाई पनि अब यो ब्रजमा बसिरहन मन भएन। उमेर र बलभरि संसार घुमेर मानव जीवनलाई हेर्ने र बुझ्ने इच्छा जाग्न थालेको छ। तपाईँ के भन्नुहुन्छ? मेरो कुरा सुनेर उहाँ त्यो दिनभरि नै गम्भीर देखिनुभयो। अर्को दिन बिहानै उठेर गम्भीर मुद्रामै भन्नुभयो, छोरी, मैले आज रातभरि सोचेँ, अब हाम्रो छुट्टिने समय आएछ। छोराछोरी र आमा बाबु सदा सदाका लागि सँगै हुन सक्दैनन् नै। आमा बाबुले छोराछोरीका पखेटा बाँधेर राख्नु हुँदैन। तिमीलाई म मुक्त गर्छु छोरी, तिमी भ्रमणमा निस्क। यो बुढेसकालमा म एक्लै कतै जान्न। नन्द बाबा र यशोदा माता ब्रजमा रहेसम्म म यो ब्रजको त्याग गर्दिनँ। तिमीलाई म मेरो अभिभावकत्वबाट मुक्त गर्छु। आमाले मुक्ति दिएको 3 दिनपछि मैले ब्रजलाई त्याग गरेँ। एकाएक चिसो हावाको झोका आयो पूर्वबाट। एक चित्तले सुनिरहेका श्रोताहरूलाई हावाको चिसोले झसङ्ग बनायो। माघको अन्तिम साताको शीतलो रात जाडै थियो। नजिकैको मेची नदीबाट उठेर आएको हावाले च्वास्स चिमोट्ने नै भयो। मानिसहरूले एकैचोटि जाडोको अनुभव गरे। बलिरहेका पेट्रोम्याक्सहरू पनि हावासँग डराए चाहिँ भए। एउटा त निभी पनि गयो। पानी नै आउला जस्तो त थिएन, तर पूर्वतिर आकाश धुम्मिए जस्तो भएको थियो। हिउँद भए पनि बङ्गालको खाडीबाट उठेको बादलले सबैभन्दा छिटो असर गरिहाल्छ झापामा। कथाले एकाग्र भएका साराको ध्यान भङ्ग भएको थियो। पढिरहेका स्वामीजीले पनि आफ्नो वाचन स्थगित गरे। बसेका मानिसहरू उठेर आङ तान्न थाले, कोही दिशा पिसाब गर्न थाले, अलि पर अँध्यारोतिर छलिए। पत्रकार साथीहरू पनि उठेर चल्मलाए। स्वामीजीले पनि आफ्ना खुट्टा तन्काउनु भयो, जिउ मर्काउनु भयो। त्यही बेला केही स्वयंसेवीहरू चिया बनाउन थाले। हावाको चिसोले पातला लुगा लगाएकाहरू काम्दै तातोका लागि भिडतिर घुस्रिँदै थिए। यसरी तातो खोज्दै घुस्रिनेहरू महिलाको समाजतिर अतिक्रमण गर्न लागे झैँ देखिन्थे। नजानिदो पाराले जाडो र अँध्यारोको उपयोग युवा युवतीहरू गर्न खोजिरहेका थिए। थाहा नपाएकै पाराले त्यसलाई ध्यान दिनेहरू पनि प्रशस्त थिए, मैले जस्तै।
निभेको पेट्रोम्याक्स सल्काउन जुटेका दुई भाग त्यसलाई सल्काइसक्दा अर्को निभेकोले फेरि अर्कोमा भिडिसकेका थिए। जलिसकेको जालीमा हावाले दह्रो गरी हान्यो भने प्वाल परिहाल्दो रहेछ। प्वाल परेपछि प्रकाशको बदला ज्वाला निस्किन्छ र निभिहाल्छ झ्याप्पै। केही मानिसहरू झुरुप झुरुप भएर भजन गाउन थाले। अहिलेका प्राय भजन राधा कृष्ण सम्बन्धी नै थिए। केही मानिसहरू भने मनमनै कृष्णसँग रिसाउन थालेका रहेछन्। कृष्णले राधालाई दिएको धोकाले पिरोलिएका युवतीहरू युवकलाई व्यङ्ग्य प्रहार पनि गर्दै थिए। वातावरण चञ्चल र गतिशील थियो। झुन्ड झुन्डमा भजन गाउनेहरूले प्राय मानिसहरूलाई आकर्षित गरिरहेका थिए। कुनै कुनै भजन समूहमा त उठेर नाच्नेहरू पनि थिए। केही वृद्धहरू सङ्गिनी गाउन र नाच्न लागे। अँध्यारो भएकाले उठेर टाढा जाने कुरै थिएन, त्यही पनि चिसो सिरोटेले निकै हिर्काउन लागेको थियो। कसै कसैको मत थियो अब आजलाई स्थगित गर्ने र भोलि सुन्ने, तर त्यसलाई त्यहाँ उपस्थित बहुसङ्ख्यकले मानेनन्। त्यसो गर्नु हुँदैन, भोलि बाबा हिँडिहाले भने यो कसले पढेर सुनाउँछ? यो लिपि बुझ्ने त यहाँ कोही मान्छे नै छैन, हाम्रो यो सुनाइ नै अधुरो हुन्छ। फेरि पुरातत्व विभागले यसलाई यसरी सधैँ खुला राख्ने कुरा पनि त आउँदैन। जति कष्ट भए पनि आजै रातभरिमा सक्नुपर्छ भन्ने मत थियो सबैको। स्वामीजी पनि उठेर अँध्यारोतिर हराए। स्वामीजी हिँडेपछि मानिसहरू एक क्षण जल्याङ मल्याङ भए। स्वामीजी साधारण मान्छे होइनन् भन्ने त सबैलाई लागिसकेको थियो, तर ती को हुन् भन्ने बारे भने अनेक अड्कलबाजी मतहरू थिए। लेखनाथ लोसे लोसे पाराले उठेर बाकसको नजिक पुग्यो। त्यसले अब कति स्वामीजी पनि उठेर अँध्यारोतिर हराए। स्वामीजी हिँडेपछि मानिसहरू एक क्षण जल्याङ मल्याङ भए। स्वामीजी साधारण मान्छे होइनन् भन्ने त सबैलाई लागिसकेको थियो, तर ती को हुन् भन्ने बारे भने अनेक अड्कलबाजी मतहरू थिए। लेखनाथ लोसे लोसे पाराले उठेर बाकसको नजिक पुग्यो। त्यसले अब कति जति बाँकी होला भन्ने अनुमान गरेर आयो। भन्यो, केटा आज उज्यालो हुन्छ जस्तो छ, भर्खर आधा भए जस्तो देख्छु। पढिसकेका प्लेटहरूको थाक लागेको थियो एक छेउमा। अहिलेसम्म पढेको कथाले श्रोताहरूलाई साह्रै नै दह्रो गरी समातेको थियो। पुराण र महाभारतका कथाहरू सुन्दा सुन्दा बानी परेकाहरूलाई त यो कथा झन् चासोको विषय भएको थियो, किनभने यसमा पढी ल्याएको कथाको सिलसिला नै सबै भत्किएको थियो। राधाले आफ्नै हातले लेखेको यो सत्य र विश्वसनीय थियो। पुराणहरूमा साधारण उल्लेख गरिएकी तर कलिकालमा सबैभन्दा धेरै पुजिएकी राधाको यथार्थ कथा वास्तवमा जीवनभरि पुराणै भनिरहने पण्डितहरू वा सुनिरहने श्रोताहरूलाई थाहा थिएन। फाटफुट्ट चर्चा आउने, त्यसमा पनि गोलोकबाट कृष्णसँगै अवतार लिई आएकी भन्ने अपव्याख्या पढिएको थियो पुराणहरूमा। ब्रजबाट कृष्ण पलायन भएपछि त राधाको कतै चर्चै छैन नि पुराणहरूमा। अझ भागवतमा त राधा भन्ने शब्दै छैन भन्छन् पण्डितहरू। त्यत्रो विशाल पुराण साहित्यमा सामान्य पात्रका रूपमा देखिएकी र कलिकालमा सबैभन्दा ज्यादा सम्मान पाएकी राधाका बारेमा वास्तवमा कसैलाई पनि त्यति विस्तृत ज्ञान थिएन। पुराणले त राधा, उनकी आमा कलावती तथा गोपिनीहरू आफ्नो लीला समाप्त भएपछि गोलोक प्रस्थान गरे भनेको छ, तर भेटिएको यो कथा त्यस्तो दिव्य र चमत्कारपूर्ण छैन। यस कथाले त राधा कृष्ण, देवकी वसुदेव, नन्द यशोदा, कंस सबै साधारण मानिसकै रूपमा प्रस्तुत गरेको छ। राधाको यस कथाले कसैलाई पनि विशिष्टीकरण गरेको देखिएन। श्रोताहरू आपसमा चर्चा गरिरहेका थिए, गम्भीर थिए। कृष्ण भक्तहरू पनि यो कथा सुनेपछि अल्मलिएका थिए। राधामाथि भएको अन्यायले सबैलाई सोच्न बाध्य गराएको थियो। राधाले ब्रज परित्याग गरेको अन्तिम वाक्य सुनिरहेका नारीहरूका आँखा रसाए। तिनीहरू निकै भावुक भएका थिए। मैले उनीहरूको आँसुको अनुमान गरेँ। कति ती आँसुहरूमा आफ्ना कृष्णहरूका धोकापूर्ण चरित्रहरू पनि मिसिएका हुन सक्थे। स्वयंसेवकहरू कालो चिया बाँड्न थाले। कसैले बाबाजीलाई एक ग्लास तातो दुध ल्याएर छेउमा राखिदियो। वातावरण केही हलुका भयो। गह्रौँ गरी राधाद्वारा थिचिएको मन बिस्तारै हलुकिँदै आयो। सिरोटो पनि कम हुँदै गयो। दुध पिइसकेका बाबाजी पुनः वाचनका लागि तयार भए। उनले भने, श्रोतागण, हामी फेरि एकपल्ट फर्केर ब्रजतिरै जान्छौँ, जहाँबाट राधा तीर्थाटनका लागि बिदाई लिइरहेकी थिइन्। जसरी भए पनि यस कथालाई हामी आजै रातभरिमा लिइसक्नेछौँ। धैर्यसाथ सुन्नु भएमा मलाई पाठ गर्न सजिलो हुनेछ। स्वामीजीको पाठ पुनः आरम्भ भयो। मैले आफू तीर्थाटनमा निस्कने घोषणा गर्न साथ आगो जस्तै फैलियो त्यो समाचार ब्रजभरि। मलाई भेट्न आउनेहरूको भिड लाग्न थाल्यो। कोही मलाई यस्तो कलिलो उमेरमा किन तीर्थाटनमा जानु, बरु अहिले विवाह गर्नु, घरजम गर्नु र पछि वृद्ध भएपछि घुम्नु भन्थे। कोही भन्थे भन्नु जस्तो सजिलो हुँदैन तीर्थाटन, बडो कठिन यात्रा हुन्छ त्यो।
बाटाघाटा अप्ठ्यारा हुन्छन्, वन जङ्गलमा हिंस्रक पशुहरूको भय हुन्छ, चोर डाकाहरूको त्यस्तै बिगबिगी। अझ तिमी जस्तै युवतीलाई त पाइलै पछि खतरा छ। तीर्थ भनेकै दुर्गम र अनकन्टारमा हुन्छ। यत्रो लामो यात्रामा एक्लै किन निस्किन्छौ नानी? सबैले भनेका कुराहरू ध्यानपूर्वक सुने। अनुभवी अभिव्यक्तिहरू थिए ती। मेरो मनमा बेला बेला दोधार पनि पर्थ्यो। कोही आएर आमाप्रतिको आफ्नो कर्तव्यबोध गराउँथे, कोही छोरीको जीवनको महत्त्व बुझाउँथे। एक्लै एकान्तमा म गम्भीर संशयमा परिरहन थालेँ। नन्द बाबाले पनि बडो गम्भीर मुद्रामा भन्नुभयो, तिमीले किन एक्लै यसरी हिँड्ने विचार गर्यौ बाबा? केही वर्ष पर्ख, हामी पनि जान्छौँ, साथै जाउँला। मैले भने, बाबा, म पुण्य कमाउन केही कालका लागि भ्रमण गरी फर्किन वा रमाइलोका लागि यो यात्रामा निस्कन लागेकी होइन। मैले त आफूलाई एउटी वैष्णवीको रूपमा जीवन नै परिवर्तन गर्ने निर्णय गरेकी छु। अब सुरु हुने मेरो यात्रा एउटा यायावरको हुनेछ। म संसार भ्रमण गरी ठाउँ ठाउँमा आफ्ना अनुभवहरू बताउँदै र अरूबाट ज्ञान लिँदै जीवन बिताउने सोचमा छु बाबा। यो कुरा तिमीले कलावतीलाई भनेकी छेउ त? आमालाई थाहा छ मेरो निर्णय। उहाँले नै मलाई बिदा दिनुभएको। नन्द बाबा केही बोल्नु भएन, चुपचाप उठेर जानुभयो। हिँड्नुभन्दा अघिल्लो दिन साँझ एउटा सानोतिनो भारी नै जस्तो बोकेर एकाएक आइपुगी विशाखा। अनौठो थियो त्यसको अनुहार, सधैँभन्दा रूपै परिवर्तन थियो। झट्ट त्यो साँझमा त्यसलाई आफ्नो अघि देखेर म अलमल्ल परेँ। केही सोध्नै परेन मैले। देउता उत्रिएको धामीले जस्तो फर्र भन्न थाले, म त आएँ राधा, त सँगै जाने भनेर। त कहाँ जान्छेस् मसँग? त जहाँ जान्छेस् त्यहीँ जान्छु नि। छक्क परेँ म। सरसल्लाह नै छैन, केही छैन। ऊ त्यत्तिकै आम फालेर आएकी थिए। अनौठो ढङ्गले मैले त्यसलाई कति बेरसम्म हेरिरहेँ। त्यसले भने, के ठानेकी छिस् तैँले? त मात्र यात्रा यात्रा निर्णय गर्न सक्छेस् र हिँड्छेस्। तैँले चाहिँ जे चिताए पनि हुनैपर्ने। म पनि त यो गाउँमा तेरै जस्तो पिर खपेर बसेकी छैन। कि म तेरै साथी थिइनँ? तैँले यत्रो निर्णय गर्ने कुरामा भने मसँग कुनै राय लिन आवश्यक ठानिनस् होइन? बात बातमा मैले तेरो साथ दिएर आएँ। आज त एक्लै हिँड्ने भइस्। तेरो यो कृष्णको जस्तो स्वार्थीपनालाई म कहाँ सफल हुन दिन्छु? म त आएँ सबै मालताल बोकेर। केही बोल्न सकिनँ म। त्यसको त्यो अभिव्यक्तिमा भावुकता, उत्तेजना र आत्मीयता सबै एकै ठाउँमा मिसिएको थियो। मैले उसका बारेमा धेरै पहिलेदेखिकै सम्झेर ल्याएँ। वास्तवमा त्यो मेरा निम्ति हरेक निर्णयकी साथी थिए, तर यस निर्णयमा मैले उसको साथ लिएको थिइनँ। मैले भने, विशाखा, यसरी भावुक भएर हुँदैन। हेर, मैले त यो निर्णय पुग्नु अघि महिनौ सोचेँ, आमासँग सल्लाह गरेँ, तर त अनायासै भावुक भएकी छेस्। भावनामा बगेर यस्तो यात्रामा निस्किनु हुँदैन। मैले त जीवन यसै यात्राका लागि सुम्पिएकी हुँ। म त फेरि फर्केर यहाँ आउँछु आउँदिनँ कुनै टुङ्गो नै छैन। त मसँग कहाँसम्म जान्छेस् भन् त? मैले पनि निर्णय गरिसकेँ। मैले घरमा सबैलाई यो भनेरै हिँडेँ कि के उनीहरू सबैले तँलाई बिदा दिने भए त? कसरी दिन्छन् बिदाई? उनीहरू त मलाई एउटा बुढो मान्छेसँग विवाह गराइदिएर मुक्ति लिन खोजिरहेका छन्। काकीको अलि टाढाको नाता पर्ने एउटा स्वास्नी पिराहा बुढोसँग मेरो विवाहको कुरा चलिरहेको छ। मैले कति असहमति जनाउँदा पनि उहाँहरू मेरो कुरा सुन्न चाहनुहुन्न। उहाँहरूको मर्ने बेला हुन लाग्यो अरे। उहाँहरू मर्नु अघि मैले त्यो बुढासँग मर्नु अरे। त्यस्तासँग बिहे गरेर जीवनभरि रुनुभन्दा त बरु तँसँगै साधुनी भएर जीवन बिताउनु राम्रो देखेँ मैले। म त आएँ राधा। विशाखा, हेर, यस्तो आवेशको निर्णय भनेको क्षणिक हुन्छ। विषयको प्रभावभरि मात्र यस्ता निर्णयहरू सक्रिय हुन्छन्। अलि पछि त आफैलाई पश्चाताप पनि लाग्छ आफ्नै सोचमाथि। त त्यो मान्छेसँग विवाह नगर्न स्वतन्त्र छेस्। त त्यस मान्छेलाई भेटेर स्पष्ट भनिदे, म तिमीसँग बिहे गर्न सक्दिनँ भनेर। तर त्यसैका कारण घर त्यागेर नहिँड। हाम्रो परम्परामा ठुल्ठुला राजा महाराजाका छोरीहरूले त मन परेको युवकलाई स्वयंवरमा रोजेर वरमाला पहिर्याउन पाउँछन्। तँलाई उनीहरूले कसरी जबरजस्ती कुनै बुढासँग भिडाउलान्? होइन राधा, मेरो घरको कुरै अर्कै छ, त्यो म तँलाई पछि भनौला। तैँले भन्दैमा म तँलाई आफूसँग लान सक्दिनँ साथी। त आमा बाबुको स्वीकृति बिना मसँग जान सक्दिनस्। त्यसो भए मैले अब यमुना माताकै शरण लिनु पर्ला त राधा? के मैले यो एउटा जिन्दगीलाई त्यत्तिकै फ्याँक्ने? किन त्यस्तो निराशाको कुरा गरेकी? त मन परेकी युवकसँग विवाह गरेर घर जम गर्न त साथी। तँलाई थाहा छ, तँलाई थाहै छैन राम्ररी अझै पनि ब्रजमा राम्रा युवकहरू कन्यार्थ हुनै छाडे। कृष्णका असीमित विवाहका घटनाले ब्रजका हामी सबै अचल भयौँ राधा।
कृष्णले हामीलाई बर्बाद गरे। हामीलाई त्यो भए मैले अब यमुना माताकै शरण लिनु पर्ला त राधा? के मैले यो एउटा जिन्दगीलाई त्यतिकै फ्याँक्ने? किन त्यस्तो निराशाको कुरा गरेकी? त मन परेकी युवकसँग विवाह गरेर घर जम गर्न त साथी। तँलाई थाहा छ, तँलाई थाहै छैन राम्ररी अझै पनि ब्रजमा राम्रा युवकहरू कन्यार्थ हुनै छाडे। कृष्णका असीमित विवाहका घटनाले ब्रजका हामी सबै अचल भयौँ राधा। कृष्णले हामीलाई बर्बाद गरे। हामीलाई त यस्तै बुढा, स्वास्नी मरेका, चरित्रहीन, रोगी पुरुषहरू मात्र फेला पर्ने भए। साह्रै नमिठो लाग्यो। विशाखाको दशा देखेर आँखा भरिए। छोरीको यो शरीरदेखि नै विरक्त लाग्यो। यसो हेर्छु आफैलाई, कति राम्रा छन् हातगोडा, सलक्क परेका औँलाहरू, पोटीला लामा पाखुरा मिलेको छ, सबै जिउडाल, अप्ठ्यारै भए पनि रहर लाग्दा र आकर्षक स्तनहरू। आफैलाई गर्व लाग्छ। शरीरका प्रत्येक अङ्गहरू आफैलाई खुसी लाग्ने गरी विकसित भएका छन्। हेर्छु विशाखा त्यस्तै पाकेको मिठो फल जस्ती छ। हामीलाई आफ्नै शरीर आफ्ना लागि शत्रु देखे। जसले पनि आँखा गाडिहाल्ने। यो शरीरभित्रको मन, भाव, विचार, चेतना, सोच कुनैको महत्त्व छैन। पुरुषका लागि हाम्रो शरीर एउटा विशिष्ट उपभोग्य वस्तु मात्र हो। चुस्यो, छोडियो। तर ऊ जोसिएर आई भन्दैमा मैले साथ लिएर हिँड्नु सम्भव थिएन। धेरै सम्झाएँ मैले उसलाई, आमाले पनि सम्झाउनु भयो, तर उसले म प्रतिको भक्ति भावना दर्शाउँदै नकही नसक्ने जिद्दी त्यागिन। सबैभन्दा अप्ठ्यारो कुरा त उसले भने, ठिकै छ, राधाले मलाई साथै लान्न भने पनि अब म ब्रजमा बस्दिनँ, मैले निर्णय गरिसकेँ। यसो भन्दा उसको अनुहार अपरिचितको जस्तो भयो। मैले अनुमान गरेँ ऊ के भन्न चाहन्थे। अँध्यारो भइसकेपछि स्याहाँ स्याहाँ र फ्याँ फ्याँ गर्दै विशाखाका आमा बाबा आइपुगेर उसलाई मसँग देखेर खुसी भए। आमा भावुक भएर आँसु झार्दै बोलिन्, धन्य भगवान, यो यहीँ रहेछ। हामीले कति खोज्यौँ, कसैले भने यमुनातिर लागि, कसैले भने जङ्गलतिर लागि, कोही भन्थे एउटा दह्रो भारी बोकेर हिँडेकी छे। कतै शङ्कै शङ्कामा पारिदिए हामीलाई। हामी त मर्नु न बाँच्नु भएका थियौँ, तैँले किन यसरी हामीलाई दुःख दिए कि नानी? हुर्किएका छोरीले यसरी आमा बाबुलाई दुःख दिनुहुन्छ त यहाँ पनि थिएनस् भने कहाँ खोज्थ्यौँ हामी? ऊ केही बोलिन, भित्तातिर फर्केर रोइरहे। बाबु बोले, राधा नानी, यसलाई हामीले केही गरी सम्झाउन सकेनौँ। अस्तिदेखि नै यसले भात पानी सबै छाडेकी छ। एउटा राम्रै घरानीय वर प्राप्त भएको छ। अघिल्ली पत्नी स्वर्गवास भएपछि एक्लै भएको मिल्दो पर्छ। के खाउँ के लाउँको समस्या छैन। 3000 गाईको मालिक छ, नोकर चाकर राखेर खान पाउँछे। त्यही उमेरमा अलिक फरक छ, त्यसले पनि के हुन्छ र, एक दुईवटा छोराछोरी भइहाल्लान्, त्यति भए जीवन कटिहाल्छ नि। सम्झाइदिनु पर्यो नानी तिमीले। मैले के सम्झाउनु र काका, ऊ आफै वयस्क भएकी छ। मेरै उमेरकी मान्छेलाई मैले के सम्झाउनु? जीवन बिताउने उसको हो, हामीले सम्झाएर के हुन्छ? फेरि जीवन कटाउने भनेको विषय मात्र होइन, फेरि जीवन भनेको कटाउने विषय मात्र हो र काका, जीवन भोग्ने कुरा हो। भोग भन्ने वस्तु त आफ्नो इच्छा र रुचिको पाउनुपर्छ। जबरजस्ती लादिएको वस्तुको भोग कसरी हुन्छ? उसको इच्छा नै छैन भने किन जबरजस्ती गर्ने? अर्कै मान्छे खोजे पनि त भयो। मान्छे किन खोज्नु पर्यो? मलाई विवाह गर्नै मन छैन भनेपछि मान्छे किन खोज्नु पर्यो? रुँदै रहेछ विशाखा त। त्यसको आवाजले थाहा भयो ऊ भन्दै थिए, मैले निर्णय गरिसकेँ, म विवाह गर्दिनँ र तँसँगै तीर्थाटनमा जान्छु। तीर्थाटनबाट फर्किएपछि नयाँ सोच आएछ भने त्यसै बेला जे होला। ऊ आमा बाबुतिर एकपल्ट पनि फर्किन। मैले आमा बाबुलाई सम्झाउँदै भने, काका काकी, तपाईँहरू अब विशाखालाई उसको इच्छा विरुद्ध विवाह गर्न कर नगर्नुहोस्। उसले मन नपराएको मान्छेसँग घरबाट पन्साउने मात्र काम किन गर्नु? आफूसँग हुइन्जेल राजकुमारीलाई जस्तो माया गर्दा हुर्काउने अनि हुर्किएपछि दासीलाई जस्तो किन मिल्काउने? भोलिको त्यसको त्यति लामो जीवन अनिश्चितताको कालो भविष्यतिर फाल्दा उसको राय र इच्छालाई साथ लिएन भने भोलि त्यसले त्यो एक्लो यात्रा कसरी तय गर्ले? केही बोलेनन् दुवैजना। मैले थपेँ, तपाईँहरूलाई विश्वास लाग्छ र मैले भनेको मान्नुहुन्छ भने विशाखालाई पठाइदिनुहोस् मसँग। ऊ यात्रामा मेरी साथी हुन्छ, देश देशावार पनि देख्छ, संसारको ज्ञान पनि हुन्छ। केही कालपछि हामी फर्केर आउँछौँ अनि नयाँ ढङ्गबाट सोचौँला। अहिलेको यो परिस्थिति पनि टर्छ। विशाखा उठेर बाहिर गई। मैले काकीतिर हेरेर भने, काकी तपाईँ त आइमाई हो नि, आइमाईको मन तपाईँले बुझ्नु पर्दैन। यस्तै राम्री छोरी त्यस्तै अर्धानालाई किन दिनु? उमेरको त्यति ठुलो फरकमा जीवन के सुखी बन्ला त? लोग्ने स्वास्नीको सम्बन्ध खाना लाउन पुग्नु र जसैतसै एक दुई बच्चा जन्माउनु मात्रै हो र? यो कुरा कम्तीमा तपाईँले बुझ्नु पर्थ्यो।
विशाखा साह्रै रिसाएकी छ, उसले कुनै पनि अनर्थ गर्न सक्छ। तपाईँहरूलाई छोरीको माया छ भने बरु केही काल मसँग पठाइदिनुहोस्, बाटाभरि सम्झाएर त्यसलाई म घर फर्काइदिन्छु। तर विवाह उसको राजी खुसी बिना कसैसँग नगरिदिनु होला। गम्भीरतापूर्वक मेरो कुरा सुनेपछि काकाले भने, ठिकै छ विशाखा, राधा नानीका जिम्मा भई बहिनी हो, के गर्नुपर्छ, यात्रामा उसलाई कसरी हिँडाउनुपर्छ सोच्नु। तर मेरो अनुरोध छ, यसलाई साधुनी होइन गृहस्थ तर मेरो अनुरोध छ, यसलाई साधुनी होइन गृहस्थ हुन प्रेरित गरिदिनु होला। साधुनी भएर जीवन बिताउन ज्यादै गाह्रो पर्छ। आमाले पनि उहाँहरूलाई सम्झाइदिनु भयो, भन्नुभयो, किन पिर मान्नुहुन्छ, हुर्केपछि छोराछोरी बराबर हुन्, छोरीलाई पनि छोरालाई जस्तै विश्वास गर्न सिक्नुपर्छ हामीले। उनीहरूमा पनि छोरामा जत्तिकै आत्मबल हुन्छ, त्यसलाई विकसित पो गरिदिनुपर्छ हामीले। सधैँ उनीहरूलाई कमजोर र हीन ग्रन्थीले भर्दै जानु हुँदैन। हामीले त राधालाई सानैदेखि स्वतन्त्र छोड्यौँ, उसमाथि हामीले कहिल्यै शङ्का गरेनौँ, विश्वास गऱ्यौँ। कृष्णसँग जोडेर संसारभरि आज राधाको चर्चा छ, तर त्यसलाई बदनाम भएको मान्दिनँ म। राधासँग जोडेर पनि त कृष्णको नाम संसारभरि चर्चामा छ नि, त्यसले कृष्णको चाहिँ बदनाम नहुने। हेर्नु, हामीले छोरीलाई केवल सन्तान जन्माउने यन्त्र जस्तो मात्र मान्ने गरेका छौँ। पुरुषहरूबाट भोगिने र त्यसको परिणामले गर्भवती भई सन्तान जन्माउने एउटा गतिहीन यन्त्र जस्तोबाट छोरीलाई मुक्त गरी स्वनिर्णय गर्ने हक दिनुपर्छ। आफ्नो सुरक्षा गर्न र आफ्नो निर्णयमा जीवन चलाउन उनीहरूलाई छोडिदिनुपर्छ। मैले पनि त बाँच्ने मेरो एकमात्र सहारा यस छोरीलाई उसको स्वनिर्णयमा छोडिदिएकी छु। उसले आफ्नो जीवन जसरी लान चाहन्छ लैजाओस्, हाम्रा दबावबाट ऊ भित्र किन कुण्ठा परिदिनु। ऊ तीर्थाटनमा निस्कन लागेकी छे, कति वर्षमा फिर्ने हो, फेरि उसँग मेरो भेट हुने हो कि होइन। तर मैले आफ्नो एकल माया र स्वार्थका लागि उसको यति लामो जीवनयात्रा बन्दी बनाउनु हुँदैन। आमाको कुरा सुनेर उनीहरू निकै बेर मौन रहे। अन्त्यमा छोरीलाई मेरो जिम्मा लगाएर रुँदै रुँदै निस्के। जाने बेलामा छोरीलाई अँगालो हालेर आमा धेरै बेर रोइन्, एक शब्द बोलिनन्। विशाखाले पनि आफूलाई आमाकै शरीरमा विलय गराउला झैँ अँगालो हालिरही धेरै बेर। काका अलि पर कुनातिर फर्केर घरिघरि आँसु पुछिरहेका थिए। भोलिपल्ट सारा गाउँ हाम्रो आँगनमा भेला भएको थियो। म र विशाखाले पीताम्बर वस्त्र धारण गरेका थियौँ। हामीलाई त्यो रूपमा देखेर नरुने कोही पनि थिएन। मनमा नराम्रो लागेर आयो। कति नै गर्दा पनि नथामिँदो रहेछ आँसु। मेरो कृत्रिम संयमताको त्यहाँ कुनै तागत थिएन। सबैले हामीलाई बिदाईको टीका र फुलमाला लगाइरहेका थिए। आशीर्वाद दिँदै भन्थे, हामीले नसकेको काम गर्न जान लागेका छौँ, हाम्रा अन्जान पापहरूलाई पनि तीर्थमा पखालिदिनु। सारा ब्रजवासीका तर्फबाट ब्रजको धरतीमा हुन गएका नराम्रा र अपशकुनहरूलाई तीर्थमा चढाइदिनु। यस धरतीको कल्याणको कामना गर्नु। यहाँका गाई अन्नपातको भलो होस्, समयमा पानी परोस्, शत्रुका आँखा नलागुन्। तिमीहरूले हामी ब्रजवासीका तर्फबाट गङ्गामा, पुष्करमा, नैमिषारण्यमा, सिद्धाश्रममा हाम्रो आराधना पुर्याइदिनु। यस ठाउँलाई नभुल्नु। जहाँ पुगे पनि हामीले आफूले सर्वप्रथम स्पर्श गरेको यस धरतीलाई सधैँ स्मरण गर्नु। ठुलो पुण्य कमाएर फर्किनु, लोकमा नाम राख्नु। हजारौँ वर्षपछिसम्म पनि लोकमा तिमीहरूको कीर्ति फैलियोस्। छोरीहरूको यो साहसिक यात्राको कथा कालान्तरसम्म पनि दोहोरिरहोस्। शुभकामना दिने, आशीर्वाद दिने, अर्ती दिने सबैका कुराहरूलाई शिरोधार्य गर्दै यात्राको शुभ मुहूर्तमा हामीले पाइला उचाल्यौँ। हाम्रा पछि पछि सारा ब्रजको ताँती छुटेको थियो। नन्द बाबा, यशोदा, रोहिणी तथा मेरी माताहरू हाम्रा पछि थिए। विशाखाकी आमाले उसको हात छोडेकै थिएन। यमुना तटसम्म उनीहरू सबै हामीलाई पुर्याउन आए। त्यो अन्तिम विदाईको घडी ज्यादै पीडादायी थियो। त्यहाँसम्म त एउटा भावुकता, जोस र उत्सव जस्तै भएर आइएको थियो। तर अब त साँच्चै हामी परदेशी हुन लागेका थियौँ। अन्धकार भविष्यतिरको यात्राको प्रारम्भ गर्नु थियो। यमुना पारी पुगेर हेऱ्यौँ, ब्रजपट्टिको किनारमा सयौँ मानिसहरू हामीलाई हात हल्लाएर विदा गरिरहेका थिए। ती भिडमा सबैको आकार, अनुहार, उचाइ एकै भएको थियो। तिनीहरू सबै एकै ठाउँ मिसिएका थिए। अब त्यहाँ हामी नन्द, यशोदा कोही पनि छुट्टिएका थिएनन्। सारा मानिसहरू एउटा समूह र भिडमा एकाकार भएका थिए। यमुनालाई पछि छोड्दै जति जति अगाडि बढिरहेका थियो, मनमा वियोगले झन्झन ग्रस्त गर्दै थियो। जन्मेदेखि यत्रो उमेरसम्म ब्रजभन्दा टाढा गइएकै कहाँ थियो र? एकपल्ट कंसलाई भेट्न मथुरा जानु बाहेक मैले ब्रज बाहिरको संसार देखेकै थिइनँ। बिचरा विशाखाले त पहिलोपल्ट यमुना तरेकी थिए।
घरिघरि ऊ पछि फर्किएर हेर्थे, आँखा पुछिरहन्थे। त्यसलाई आफ्नो गाउँ र आफन्तहरूको साह्रै माया लागेको थियो। मुखले केही नभने पनि उसको मनस्थिति बुझ्न मलाई कुनै गाह्रो थिएन। लामो यात्रामा निस्केका हामीले दोहोरै भारी बोकेका थियौँ। आइमाईको यात्रै झन्झटिलो, लगाउने लुगा भन्यो, के भन्यो, यो भन्यो, त्यो पनि गर्दा गर्दै निकै गरौँ भइहालेको थियो। निकै टाढा पुगुन्जेलसम्म हामी मौन थियौँ। दुवै आफ्नै मनभित्र द्वन्द्वरत थियौँ सायद। पछि फर्किएर हेरेँ, पसिनै पसिना भएकी थियो। अनुहार रातो भएको थियो गर्मीले। जङ्गलको बाटो हुन त मानिसहरू गाडाहरू, गोठालाहरू र वस्तुभाउ प्रशस्त थिए, तर झाडीहरू पनि डरलाग्दा नै। बाघ भालुको पनि उत्तिकै डर थियो। लगातार हिँडिरह्यौँ, घन्टौँसम्म मौन थियौँ हामी। मैले नै सहज हुने प्रयत्न गर्दै बोलेँ, विशाखा, तँलाई बित्थामा हिँडिएछ जस्तो लागेको भए फर्की साथी, यो यात्रा तँलाई कठिन हुन सक्छ। मैले त मनैदेखि प्रतिज्ञा गरी थालेको यात्रा हो, तैँले जोसमा सुरु गरेकी होस्। उसले एकछिन मलाई हेरेर भने, के ममा तँमा जतिको धैर्य र प्रतिबद्धता छैन जस्तो लाग्छ राधा? म पनि तँ जत्तिकै आँटले आएकी छु। साँच्चै भनेको, मलाई पनि यो सांसारिकतासँग मोहभङ्ग भएको छ। कुनै लोग्ने मान्छेप्रति एकोहोरिनु, त्यसको स्वास्नी हुनु, त्यसले गरेको जे पनि खेप्नु, त्यसकै दासी झैँ सधैँ सेवारत रहनु, त्यसैको नामसँग मात्र आफ्नो परिचय बन्नु, आफ्नो इच्छाको कुनै अर्थ नहुनु, छोराछोरी पाउनु, हुर्काउनु, बुढी हुनु र मर्नु मात्रको यो नारी जीवनमा मलाई पनि प्रवेश गर्न मन लागेन। हामी दुईटीले बिहे नगर्दा संसार खाली हुने पनि त होइन। साँच्चै भनेको राधा, जब कृष्णले घिन लाग्ने गरी आइमाईहरू भेला गरेको समाचार सुने, मलाई पुरुषहरूप्रति नै असीमित घृणा पलाएर आयो। एउटा पुरुषले पनि कहीँ त्यस्तरी पत्नीहरू भेला गर्ने हो? अनि संसारमा अरू पुरुषै नभए झैँ ती आइमाईहरू चाहिँ किन मरेका त्यसरी? अस्वीकार गर्नु पर्दैन, उसले हरण गर्दैमा अस्वीकार गर्नु पर्थ्यो तिनीहरूले कृष्णलाई। अनेकौँ पत्नीयुक्त पुरुषलाई पनि फेरि किन पति स्वीकार्नु? पति भनेको पनि त पत्नी प्रथा हुनु पर्दैन, कि त यौन स्वच्छन्दताको परम्परा चलेको हुनु पर्यो। त मलाई जसरी हेर्छेस् हेर, तर म कमजोर छैन। त पुगेको ठाउँ पुग्छु, बाटामा अभर पार्दिन, विश्वास कर। विशाखाका कुरा साह्रै दरा थिए। वास्तवमा त्यसलाई कृष्णको विवाहको समाचारले गहिरो मानसिक आघात परेको रहेछ। त्यसलाई विवाह भन्ने शब्दप्रति नै घृणा लाग्न थालेछ। मैले भने, तँलाई जाँचेकी मात्र मैले, होच्याएकी नसम्झी विशाखा। एउटा पुरुषले पनि कहीँ त्यस्तरी पत्नीहरू भेला गर्ने हो? अनि संसारमा अरू पुरुषै नभए झैँ ती आइमाईहरू चाहिँ किन मरेका त्यसरी? अस्वीकार गर्नु पर्दैन, उसले हरण गर्दैमा अस्वीकार गर्नु पर्थ्यो तिनीहरूले कृष्णलाई। अनेकौँ पत्नीयुक्त पुरुषलाई पनि फेरि किन पति स्वीकार्नु? पति भनेको पनि त पत्नी प्रथा हुनु पर्दैन, कि त यौन स्वच्छन्दताको परम्परा चलेको हुनु पर्यो। त मलाई जसरी हेर्छेस् हेर, तर म कमजोर छैन। त पुगेको ठाउँ पुग्छु, बाटामा अभर पार्दिन, विश्वास कर। विशाखाका कुरा साह्रै दरा थिए। वास्तवमा त्यसलाई कृष्णको विवाहको समाचारले गहिरो मानसिक आघात परेको रहेछ। त्यसलाई विवाह भन्ने शब्दप्रति नै घृणा लाग्न थालेछ। मैले भने, तँलाई जाँचेकी मात्र मैले, होच्याएकी नसम्झी विशाखा। वास्तवमा यत्रो अनकन्टार यात्रामा मलाई पनि त एउटा साथीको खाँचो थियो नि। मैले कसैलाई भन्न सकेकी थिइनँ, त आफै आइस। मनमनमा म कति खुसी छु होला भन् त। हामी त्यसपछि यस्तै अनेक दुःख सुखका कुरा गर्दै हिँडिरह्यौँ। अपराह्नतिर एउटा तलाउमा हात खुट्टा धोई छेउमा बसेर चिउरा र कुराउनी खाजा अपराह्नतिर एउटा तलाउमा हात खुट्टा धोई छेउमा बसेर चिउरा र कुराउनी खाजा खायौँ। विशाखा अब अलि उज्याली जस्तै देखिएकी थिए। त्यसले बिस्तारै घर बिर्सिएर यात्रालाई स्वीकार्न थालेकी थिए। पहिलो रात हामी मथुराको एउटा गाउँमा बास बस्यौँ। मलाई मेरो यात्राको प्रारम्भ मथुराबाटै गर्न मन लागेको थियो। मथुरासँग गहिरो आकर्षण कारण चाहिँ मैले जीवनमा पहिलोपल्ट ब्रज बाहिर गरेको यात्रा नै मथुराको थियो। अर्थात् मैले देखेको टाढा भन्नु नै मथुरा थियो। बाटामा हामीले केही गाउँलेहरूलाई सोध्यौँ, कृष्ण र कंसका सेनाबीच युद्ध हुँदा मारिएका सुशीलाहरूको घटनास्थल कहाँ हो? निकै सोधखोज गर्दै जाँदा एउटा जङ्गलको छेउमा भेटियो त्यो घर। तर अब त्यो घर निर्जन थियो। त्यसै पनि त्यत्रा मान्छे मारिएपछि त्यस घरमा गाउँलेहरूले नै अपसकुन ठानेका रहेछन्। त्यसमा पनि एउटा घरधनी समेत मारिएका हुँदा त्यसका हकवाला नै नभएको। एउटा बाँचेको 12 वर्षको बालक कृष्णकै संरक्षणमा द्वारिका पुगेको रहेछ। घाम पानीले मक्काउँदै गइरहेको थियो त्यो घर। त्यसलाई त मुक्ति योद्धाको तीर्थस्थल बनाउनु पर्ने। सुशीलाहरूलाई सम्झन त त्यहीँ पो आइरहनु पर्ने। सुशीलाहरूलाई सम्झन त त्यहीँ पो आइरहनु पर्ने, बनाउनु पर्ने हो। तर सुशीलाहरूलाई सम्झन त त्यहीँ पो आइरहनु पर्ने, बनाउनु पर्ने हो। तर खोलो तर्यो, लौरो बिर्सिएको अवस्था देखेँ मैले। कृष्णले आफ्नो स्वार्थ पुरा भएपछि पछि फर्किनै जानेका छैनन्। अघि जान मात्र सिकेका तिनले आफ्नो विगतलाई कहिले फर्किएर हेरेनन्। ब्रजलाई त नसम्झनेले यो सुशीला वधस्थललाई कसरी सम्झनु? हामी धेरै बेर रोयौँ त्यहाँ सुशीलालाई सम्झेर। एक एक अञ्जुली फुल चढायौँ झारैझार उम्रिएको त्यस घरको आँगनमा। यहीँ कतै छ सुशीला झैँ लागिरह्यो मनमा। हाम्रो पहिलो तीर्थस्थल थियो त्यो, जहाँ कि देवी थिइन् हाम्री प्रिय सखी सुशीला। मेरो जीवनमा त उसको कति गहिरो भूमिका छ कति, तर युद्धमा जिती उसले। कृष्णलाई कहिले उचाल्न नसक्ने भारी बोकाई उसले। हामी त्यही घरमा बस्यौँ केही दिन जति। त्यसको वरिपरि सफा सुग्घर बनायौँ। आँगनको सारा झार जङ्गल फाल्यौँ। तुलसीको मठमा कतैबाट ल्याएर बिरुवा रोप्यौँ। मकाउन लागेका काठहरू हटाएर त्यहाँ नयाँ नयाँ काठहरू जडिथ्यौँ। हामीले यसो गरेको देखेपछि गाउँका मान्छेहरू हाम्रो परिचय माग्न आए। हामीले उनीहरूलाई नयाँ परिचय दिँदै भन्यौँ, हामी तीर्थयात्री हौँ। यस ठाउँमा एउटी देवीको बास रहेछ, कसैले याद नगरेको, त्यसैले यस ठाउँको उद्धार गर्न लागेका छौँ हामी। तपाईँहरूले पनि सहयोग गरे कति राम्रो हुन्थ्यो। हाम्रो कुरा सुनेर तिनीहरू अचम्मित भए। कहिले कतै नदेखेका हामीले त्यस ठाउँका बारेमा त्यसो भनेको सुनि प्रभावित भएका तिनीहरूले घरको जीर्णोद्धारमा मद्दत गर्न थाले। केही दिनमै नयाँ घर बन्यो, वरिपरि सफा सुग्घर भयो। उनीहरू सबैलाई भेला गरेर एक दिन बिहान मैले भने, हे धर्मात्मा जनहरू, यस घरमा पापी राजा कंसका विरुद्ध लड्ने महान योद्धाहरूले वीरगति पाएका रहेछन्। यिनीहरूको महानताले मथुराले अत्याचारबाट मुक्ति पाएछ। तपाईँहरू यस ठाउँको संरक्षण गर्नुहोस्, यसलाई यस ठाउँको तीर्थस्थल बनाउनुहोस्। सुशीलाको नाममा यहाँ एउटा अध्ययन केन्द्र बनाउनुहोस्। नारीहरू यहाँ उपस्थित भएर लेखपढ गर्न सिकुन्, आपसमा दुःख सुख बाँड्न सिकुन्। हाम्रा कुराले तिनीहरू खुसी भए। त्यहाँ उपस्थित मध्ये एउटी श्रावणी नामकी महिलाले उठेर हाम्रो कुराको मुक्त कण्ठले स्वागत गर्दै भनिन्, हो, ठिक भन्नुभयो। हामी यस ठाउँलाई नारी मुक्तिको प्रतीकका रूपमा स्थापना गर्छौँ। नारीमाथिको सबै प्रकारका अन्यायहरूको छलफलको केन्द्र बनाउँछौँ। हे देवीहरू, तपाईँहरू जो र जहाँबाट आएका भए पनि हाम्रो आदरणीय हुनुहुन्छ। तपाईँहरूको जय होस्। त्यसपछि गाउँका नारीहरूले हामीलाई घेर्न थाले, अनेक प्रश्नहरू गर्न थाले। हामीले पनि जाने बुझेका उत्तरहरू दियौँ। हामीलाई आफ्नो परिचय ढाँट्नु थिएन। हाम्रो परिचय पाएर तिनीहरू साह्रै खुसी भएर तिनीहरू सबै कृष्णका बाललीलाहरूको जिज्ञासा राख्थे, रासलीलाका प्रश्नहरू गर्थे। हामी बताउँदै जान्थ्यौँ। महिनौसम्म हामी त्यहीँ बस्यौँ। टाढा टाढासम्म पनि हाम्रो त्यहाँको उपस्थितिको हल्ला चलेछ। टाढा टाढादेखि मानिसहरूको घुइँचो लाग्न थाल्यो। खास गरी हामी दिनमा एकपल्ट प्रवचन दिन्थ्यौँ। हाम्रो प्रवचनले तिनीहरू मग्न हुन्थे। पुरुषभन्दा नारीको सङ्ख्या बढी थियो। नारीहरूका समस्या र अवचेतनाका चर्चाहरूले तिनीहरूलाई छुँदो रहेछ। कहिले कतै नदेखेका हामीले त्यस ठाउँका बारेमा त्यसो भनेको सुनि प्रभावित भएका तिनीहरूले घरको जीर्ण।